मान्नु कहाँ जान लाहास?
च्याउ खोज्न।
हामी च्याउ खोज्न जान लाहौँ होइन? यस्तो जङ्गलतिर पारी सुर्दी भाइ, हामी जङ्गलतिर। हिजो तिजको दिन माने भाइ त्यहाँ छ होइन। ल फाइनली हामीले चाहिँ च्याउको बुटा भेटाइसक्यौँ। यति भए हामी च्याउ टन्नै खाने भइयो। हिजो नाचेको पनि निस्किने भयो। यो कुन च्याउ होला चिन्नुहुने सबैजनाले कमेन्ट गर्नुहोला, नचिन्ने भए सेयर गरेर साथीभाइसँग लिन बुझ्न सक्नुहुन्छ है। यो चाहिँ के च्याउ मानु?
चम्रू।
चम्रूक च्याउ भन्छ यसलाई। असाध्यै मिठो हुन्छ होइन। यस्तो मिठो च्याउ खान पाए के चाहियो? हिजो दिनभरि नाचेको निस्किने भयो, आज यति खाइयो भने ज्यान फिट हुन्छ होइन कान्छा? यो दुईजना परिवारको लागि एक छाक छ, यो यति ठुलो छ है। दुईजना परिवारलाई एउटै बोटले हुन्छ होइन। अनि यस्तो यस्तो च्याउ गोगन पाने झोलाभरि भरेर जाने हो आज। हामी नाच्ने काम मात्रै गर्दैनौँ के, कहिलेकाहीँ यस्तो स्पेसल चिजहरू पनि खोज्छौँ हामीले जङ्गलतिर। जङ्गलतिर खोजेपछि के के पाइन्छ पाइन्छ। एउटै बुटा यत्रो छ होइन, यस्तो बुटै बुटाहरू। यसरी च्याउ भेटाउनमा महत्त्वपूर्ण भूमिका हाम्रो मानबहादुरको छ। अगाडि अगाडि गएर खोज्ने काम मानबहादुरको हो। एउटा पनि बाँकी नराख्ने झोला त अटाउँदैन क्या हो। झुका आउँछ आउनु न यहाँ।
आउँछ।
झोला भरिसक्यो होइन, यत्र यत्र बुटा निस्किरहेछ अझै। कसरी राख्ने हो यो? झोला सानो भयो क्या कान्छा, झोला सानो भयो होइन। च्याउ अझै टन्नै पो छ। ल हेर त भाइ, यस्तो यस्तो च्याउ आम्मामा स्पेसल हुन्छ यो यार, मिठो। म कोची कोची राख्छु झोलामा। अब गोनपाने झोला भर्यो। गोनपानीतिरका मान्छेहरू यस्तो भन्यो भनेर नरिसाउनु होला कोही कोहीले, उता यसो रमाइलो मात्रै हो होइन। कति छ कति यार अझै। राइट,
मच्छर रहेछ।
मच्छर लाग्ने रहेछ यार बेपत्ता। हिजो तिजको दिन नाचेको यति भए यति झोल खाइयो भने फर्किने भयो ज्यान। दुई माना जति पसिना बग्यो नाचेर। ए भित्रभित्र कति छ कति माने यार। ल हामीले चाहिँ एक झोला बनायौँ, एक झोला ठ्याम्म एक झोला बनायौँ। अब मानु भाइले बोक्छ। अनि पुरै बुटामा साना मसिना छोड्दैछु, एक दुई दिनमा सायद फेरि खाने भइहाल्छ होला। पुरै छोडिदिएको छु मैले। ऊ टिसको बुटा हो होइन, सानो सानो मसिना छोडेको छु। पाएँ भन्नेमा सबै बुटे उठाउन त भएन नि होइन। अनि अब हामी हिँड्यौँ, अब घर गइन्छ टक्क लाएर। यो त यो अलि पुरानो भएर रहेछ, त्यही भएर मैले फालिदिएँ यसलाई। अब गइन्छ हिँड भाइ जाउँ। झोला बोक्यो केटोले, एक झोला च्याउ बनाइहाल्यो। बुटोलाई यो बुटालाई thank you भन्यौँ। अझै मसिना मसिना छोड्या छ।
फेरि अर्कोचोटि आएर यसलाई टिप्नु पर्ला। यदि मेरा वरिपरि नजिक कोही हुनुहुन्छ भने मैले बुटो देखाइदिइसकेँ भिडियोमा, आएर खानु होला टिपेर। सबै कुरा मैले मात्रै खानुपर्छ भन्ने छैन, तपाईँहरू पनि आएर टिपेर खान सक्नुहुन्छ। एक झोला बनाइयो। अनि हामी पुग्ने चाहिँ यहाँ खोला झर्ने हो, त्यसपछि हामी पुग्ने चाहिँ टक्क लाएर यो तलतिर फर्केको टिनको घरमा यत्न पुग्छौँ हामी, अनि बनाएर खान्छौँ, होइन भाइ? ल, thank you everyone, भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। अनि भिडियोलाई कृपया एक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब अवश्य पनि गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। Thank you.